नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सडक विभागको लापरवाहीका कारण आबु खैरेनीमा दुईजनाले ज्यान गुमाउनु परेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। प्रदेश र प्रतिनिधि सभा चुनाव आगामी मंसिरमा हुने प्रचण्डको भनाई। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको कार्यालय घेराउ। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे जानकारी पाउनुपर्ने, असंलग्न परराष्ट्र नीतिमा ध्यान दिनुपर्ने माधव नेपालको भनाई। मल ल्याउन नसक्ने मन्त्रीहरूलाई कारबाही गर्नुपर्ने एमाले सांसद महेश बस्नेतको माग। सुदूरपश्चिमका संघीय सांसदहरूद्वारा गेटा मेडिकल कलेज बारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण। अर्थमन्त्रीलाई फिर्ता बोलाउने बारेमा माओवादीमा छलफल। तनहुमा माछा मार्ने क्रममा दुईजनाको मृत्यु। मल अभावबारे देउवा, प्रचण्ड, माधव र उपेन्द्रलाई नै स्पष्टीकरण सोध्नुपर्ने प्रेम सुवालको भनाई। मिटर ब्याजी रामदेव शाहकी छोरी अनुराधा पक्राउ। लमजुङमा विद्युतको पोलमा तार सर्ट भएर वर्कसपमा आग लागि 5 लाख बराबरको क्षति। चलचित्र कबड्डी 4 बन्यो सबैभन्दा धेरै कमाउने नेपाली फिल्म, 16 दिनमा 20 करोड ग्रस। पर्वत र कास्की जोड्ने सुरुङ मार्ग अध्ययन गर्न स्वीकृत। राष्ट्रसंघीय महासचिव र इरानी विदेश मन्त्री बीच फोन वार्ता। र युवा तथा खेलकुद मन्त्री महेशजङ गहतराजको नेतृत्वमा नेपाल बक्सिङ संघको टोली रसिया प्रस्थान। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने बताउनु भएको छ। बिहान लोकतान्त्रिक समाजवादीका नेतासँगको भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिट्टै पास हुने आश्वासन दिनुभएको हो। जन्मसिद्ध नागरिकहरूका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायतका मागसहित यसअघि लोसपाका नेताहरूले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म पनि नागरिकता विधेयक ल्याउने विषयमा कुनै प्रगति नभएको भन्दै बिहान फेरि प्रधानमन्त्रीलाई भेट्न गएको लोसपा नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। यस्तै मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनका क्रममा पक्राउ परेका र थुनामा रहेकाहरूलाई थुनामुक्त र मुद्दा फिर्ताको लागि लोसपाका नेताहरूले प्रधानमन्त्री देउवासँग छलफल गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीले गर्दा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरानी सडक भाँसिँदा दुई यात्रुहरूले ज्यान गुमाउनु परेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री खाँडले आबु खैरानी सडक भाँसिने कुरा सडक विभागलाई पहिले नै जानकारी रहेको र सडक चर्किँदा समेत हेलचेक्राइँ गरेको बताउनुभयो। गृहमन्त्री खाँडले भन्नुभयो, केही दिन अगाडि मात्रै पोखरा मुगलिन पृथ्वी राजमार्गको बाटो भाँसियो। त्यो बाटो भाँसिन्छ भन्ने सडक विभागलाई पहिला नै थाहा थियो रे। पक्की सडक चर्किसकेको थियो रे। चर्केको रिपोर्ट आएन वा होइन चल्छ भन्ने भयो। दुईजना यात्रुले त्यहाँ ज्यान गुमाउनुभयो। नेपाल भू बनौटका कारणले पनि विपदको जोखिममा रहेकाले सरकारका सबै निकायहरूले विपद घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले प्रविधि सँगसँगै रेडियो टिभीबाट विपदको जोखिमका सूचनाहरू प्रवाह गर्ने गरेको पनि बताउनुभयो। गृहमन्त्री खाँडले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणको कामलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आगामी मंसिरमा नै हुने बताउनु भएको छ। उहाँले चुनाव एकै चरणमा सम्पन्न गर्ने बारेमा छलफल भइरहेको जानकारी दिनुभयो। बर्दियाको बेलभारामा आज पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, प्रतिपक्षको पनि मंसिरको पहिलो हप्ता वा कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा भएको छ। प्रधानमन्त्री लगायतका गठबन्धनमा हामीले छलफल गर्दा मंसिरको पहिलो हप्तामा हुने बढी सम्भावना छ। त्यसकारण पनि कोही पनि कन्फ्युज हुन पर्दैन, चुनाव मंगिरमा नै हुन्छ। उहाँले चुनाव एकै चरणमा सम्पन्न गर्ने गरी कोसिस भइरहेको बताउनुभयो। चुनाव दुई चरणमा हुन्छ कि एक चरणमा भन्ने छलफल छ, तर जसरी स्थानीय तहको निर्वाचन एकै चरणमा देशैभर सम्पन्न गर्न सम्भव भयो त्योभन्दा त प्रदेश र संघको सहज हुन्छ, त्यसकारण एकैचोटि गर्ने कि भन्ने छलफल छ। उहाँले फेरि थप्नुभयो, तर फेरि सेक्युरिटीको हिसाबले अरू हिसाबले दुई चरणमा गर्ने कि भन्ने कुरा चलेको छ। जे भए पनि मंगिरमा नै चुनाव सम्पन्न हुन्छ उहाँले भन्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल स्थित एमसीसी कार्यालय घेराउ गरेको छ। सोमबार नेकपाका नेता कार्यकर्ताहरूले र्यालीसहित दरबार मार्ग स्थित एमसीसी नेपालको कार्यालयमा घेराउ गर्न पुगेका हुन्। नेकपा सहित 7 कम्युनिस्ट पार्टीहरूले विगतदेखि नै एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग गर्दै आएका छन्। सरकारले एमसीसीको व्याख्यात्मक घोषणासहित सदनबाट पारित गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैदेशिक सहायता र ऋण अनुदान लिने शर्तमा पुनः अवलोकन गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले सो धारणा राख्नु भएको हो। वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्त बारेमा रिभ्यू गर्न पाए हुन्थ्यो, यसबारे हामीले क्लियर धारणा बनाउनुपर्छ उहाँले भन्नुभयो। कुनै पनि विदेशीको हस्तक्षेप स्वीकार्य नहुने भन्दै उहाँले नेपालको असंलग्न परराष्ट्र नीतिबारेमा ध्यान दिनुपर्ने बताउनुभयो। हामी असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने ढंगबाट कहीँ कतै काम त हुन पुगेन, त्यसबारेमा सजग र सतर्क हुन सक्यौं कि सकेनौं, यसले पनि हाम्रो समीक्षा गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणको बारेमा संसद र सिंगो देशले नै जानकार पाउनुपर्ने बताउँदै उहाँले के के तयारी भइरहेको छ सो बारेमा जानकार हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद महेश बस्नेतले रासायनिक मल ल्याउनका लागि नसक्ने मन्त्रीहरूलाई कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभामा सोमबार मल अभाव सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले भन्नुभयो, मल ल्याउन नसक्ने मन्त्रीलाई कारबाही हुनुपर्छ। 60% किसान भएको मुलुक नेपाल भएको उल्लेख गर्दै उहाँले थप्नुभयो, कृषिबाट नै 8% आर्थिक वृद्धि दर गर्ने भनिरहेका छौं, तर किसानले मल पाएका छैनन्। फोहोरलाई कम्पोस्ट मल बनाउने योजना बनाउन किन सकिरहेका छैनौं भन्ने प्रश्नको जवाब खोज्न सरकारलाई उहाँले सुझाव दिनुभयो। यसैगरी एमाले सांसद बस्नेतले अर्थमन्त्री जनार्दन शर्माले कमिसनका करको दर रेट चलाएको आरोप पनि लगाउनुभयो। अर्थमन्त्रीज्यूले भन्सार करमा दर रेटलाई राति ल्याएर हेरफेर गर्नुभयो भनेर सुन्यौं। अर्थमन्त्रीले करको दर रेट चलाउँदा नियमित कमिसन खाएको सुन्यौं, उहाँको भनाइ छ। सुदूरपश्चिमका संघीय सांसदले कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष माग राखेका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर संघीय सांसद प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने बारेमा बुँदागत रूपमा ज्ञापन पत्र समेत बुझाएका छन्। गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालयका रूपमा अगाडि बढाउनु पर्ने तर्फ सरकारको ध्यान जानुपर्छ उहाँको भनाइ छ। सांसद दीपक प्रसाद भट्टले गेटा मेडिकल कलेजलाई मेडिकल राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाए सुदूरपश्चिमको स्वास्थ्य सेवामा ठूलो योगदान पुर्याउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारेमा छलफल भएको छ। पार्टीका शीर्ष नेताहरूबीचमा अर्थमन्त्रीको काम कारबाहीका विषयलाई लिएर छलफल सुरु भएको एक नेताले बताएका हुन्। अर्थमन्त्रीको गतिविधिका कारण अब हामी धेरै नाङ्गिने ठाउँ छैन, एक नेताले भने उहाँलाई फिर्ता बोलाउनुपर्छ भनेर अध्यक्ष कमरेडसँग कुरा राखेका छौं। अध्यक्षले पनि यसबारे सोध्छु भन्नुभएको छ। पार्टीभित्र अर्थमन्त्रीको विकल्प खोज्नुपर्ने कुरा उठे लगत्तै अध्यक्ष प्रचण्डले आइतबार नै शर्मालाई उहाँकै निवास खुमलटारमा बोलाउनु भएको थियो। उहाँहरूबीच दिउँसो 4 बजेदेखि 5:30 बजेसम्म छलफल भएको थियो, तर छलफलमा के भयो भन्ने चाहिँ खुलेको छैन। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले अर्थमन्त्री शर्मा आइतबार दिउँसो 4 बजे आएर 2 घण्टा प्रचण्ड निवासमा बसेर गएको पुष्टि गर्नुभयो, तर छलफलमा बारेमा भने आफूलाई केही जानकारी नभएको उहाँले बताउनुभयो। अर्थतन्त्र संकटमा रहेका बेलामा यसलाई सम्हाल्ने गरी काम गर्न नसकेको भन्दै शर्माको माओवादीभित्र नै सत्ता नेतृत्व गरिरहेको नेपाली कांग्रेसमा पनि आलोचना भइरहेको छ। माछा मार्ने क्रममा दुईजनाको मृत्यु भएपछि तनहुँको भानु नगरपालिका 2 मोहरिया गाउँ यतिबेला शोकमग्न बनेको छ। आइतबार साँझ तनहुँका एकै गाउँका 35 वर्षका धनबहादुर गुरुङ र सोही ओडा निवासी 22 वर्षीय सागर गुरुङ मामा र फुपूको छोरा मिलेर माछा मार्ने क्रममा पौडी खेल्दा डुबेर मृत्यु भएपछि यतिबेला गाउँ नै शोकमग्न बनेको स्थानीयवासी राजेश कार्कीले जानकारी दिनुभयो। दुवैजनामा आँखामा राखे पनि नबिजाउने स्वभाव थियो। उहाँले भन्नुभयो, अझै पनि उहाँहरूको तस्बिर आँखा अगाडि झलझली घुमिरहेको छ। मृतकका आफन्तजनहरूलाई सम्झाइ बुझाइ गर्ने भनिए पनि भाव्यल हुँदा सम्हाल्न कठिनाई भएको छ। भानु नगरपालिका 2 र 5 को सिमानामा पर्ने चुदी खोलामा पौडी खेल्ने क्रममा उनीहरूको डुबेर मृत्यु भएको भानु इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभयो। सांसद प्रेम सुवालले किसानले मल नपाउनुको कारण प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका नेताहरूले नै स्पष्टीकरण सोध्नुपर्ने माग उठाउनु भएको छ। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै सुवालले मल नपाउनुको कारण देउवासँगै पुष्पकमल दाहाल, माधव नेपाल र उपेन्द्र यादवलाई नै सोध्नुपर्ने बताउनु भएको हो। यसबारे सांसदहरूले स्पष्टीकरण सोध्न जरुरी छ। सुवालले भन्नुभयो, यसबारे सभामुखबाट रुलिङ हुन जरुरी छ। खेती लगाउने समयमा मल नपाउँदा किसानहरू समस्यामा परेको र यस विषयमा सांसदहरूले स्पष्टीकरण सोध्नुपर्ने सुवालले बताउनुभयो। अहिले मलको अभाव हटाउन बंगलादेश र रुससँग कूटनीतिक पहल सुरु गर्नुपर्ने उहाँको माग छ। यसैगरी राष्ट्रसंघमा नेपालले रुसको विरुद्धमा भोटिङ गरेकाले पनि नेपालमा मल अभाव भएको सुवालको भनाइ छ। मिटर ब्याजमा रकम लगाई सर्वसाधारणलाई घरबास उठाउने सप्तरीका मिटर ब्याजी रामदेव शाह तेलीकी छोरी अनुराधा शाह तेली पक्राउ परेकी छन्। ठगी र अपराधमा विश्वासघात मुद्दामा फरार प्रतिवादी अनुराधा शाहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अपराध महाशाखाले सोमबार पक्राउ गरेको हो। महाशाखाका सूचना अधिकारी एसपी दिनेश कुमार आचार्यका अनुसार सप्तरी प्रहरीको अनुरोधमा प्रतिवादी अनुराधा कुमारी शाहलाई काठमाडौँको बुद्धनगरबाट पक्राउ गरिएको हो। साबिकको खरहनी गाविसबाट वडा नम्बर 5 धनुषाकी 45 वर्षकी शाहलाई जेठ 28 गते प्रहरीले बुद्धनगरबाट पक्राउ गरेको थियो। त्यस लगत्तै जेठ 29 गते शाहलाई इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीमा पठाइएको छ। लमजुङको सुन्दरबजार नगरपालिका 9 सिउडीबारीमा रहेको धारापानीमा अधिकारी वर्कसपमा आगलागी भएको छ। भेडीटारका विनोद अधिकारीले सञ्चालन गर्दै आउनु भएको वर्कसपमा सोमबार बिहान आगलागी भएको प्रहरीले जनाएको छ। वर्कसप नजिकै रहेको बिजुलीको पोलमा तार सर्ट भएर आगलागी भएको हो। वर्कसपमा सर्भिसिङका लागि ल्याइएका एउटा मोटरसाइकल, दुईवटा स्कुटर, सातवटा पुराना कबाडी मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीबाट 5 लाख रुपियाँ बराबरको क्षति भएको छ। आगलागी भएको खबर पाउने बित्तिकै प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको थियो। चलचित्र कबड्डी 4ले सबैभन्दा धेरै कमाउने नेपाली फिल्मको कीर्तिमानी कायम गरेको छ। फिल्मले तेस्रो शनिबारसम्म कुल 20 करोड 5 लाख रुपियाँ ग्रस कमाएको छ। यो कुल कमाई काठमाडौँ उपत्यकाबाट 10 करोड 75 लाख र मफसलबाट 9 करोड 30 लाख रुपियाँ भन्दा बढी ग्रस कलेक्सन छ। आइतबारको विवरण आउन बाँकी रहेको जनाइएको थियो। फिल्मले दोस्रो सातासम्म 18 करोड 71 लाख रुपियाँ ग्रस कमाएको थियो। यो कमाईसँगै फिल्मले सबैभन्दा धेरै कमाउने छक्का पन्जा 3 को कीर्तिमानी पनि तोडेको छ। दीपक राजगिरीले उक्त फिल्मले पनि 20 करोड कमाई गरेको जनाएका थिए। भारतीय फिल्म बाहुबली 2 को कुल कमाई नेपालमा 23 करोड रहेको जनाइएको थियो। भारतीय फिल्मको यो कीर्तिमानलाई पनि कबड्डी 4ले उछुन्ने प्रक्षेपण गरिएको छ। कबड्डी 4 शुक्रबारदेखि भारतमा पनि प्रदर्शन हुँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दोबिल्ला घाँटीसिना पामे सुरुङ मार्ग अध्ययनका लागि सडक विभागलाई स्वीकृति दिएको छ। प्रस्तावित सो सुरुङ मार्गले पर्वत र कास्की जिल्लालाई जोड्ने जनाइएको छ। साबिकको धौलागिरी पर्वत बागलुङ म्याग्दीलाई प्रदेश मुकाम पोखरासँग छोटो दूरीमा जोड्नका लागि पर्वतको कुस्मा नगरपालिका 8 दोबिल्लादेखि कास्कीको पोखरा महानगरपालिका स्थित पामेसम्म सुरुङ मार्ग निर्माण गरिने भएको हो। यसका लागि सम्भाव्यता अध्ययनका लागि आयोजना समावेश गर्नका लागि मन्त्रालयले सडक विभागलाई स्वीकृति प्रदान गरेसँगै काम अगाडि बढ्ने भएको छ। यही जेठ 26 गतेको सचिवालय स्तरीय बैठकको निर्णय अनुसार विभागलाई स्वीकृति प्रदान गरिएको सो मन्त्रालयका शाखा अधिकृत रामजी घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयबाट स्वीकृत भएसँगै सडक विभागलाई काम अगाडि बढाउन पत्रचार समेत गरिसकिएको छ। संयुक्त राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसले र इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहीका बीचमा फोनवार्ता भएको छ। उहाँहरू बीचमा यमनका विकसित पछिल्लो राजनैतिक अवस्थाका बारेमा कुराकानी भएको संयुक्त राष्ट्रसंघीय महासचिव गुटेरेसका प्रवक्ताले विज्ञप्ति प्रकाशन गरेर जानकारी दिनुभएको हो। साथै उहाँहरूका बीचमा इरानी आणविक सम्झौताका विषयमा पनि आवश्यक छलफल भएको समाचारमा जनाइएको छ। त्यस अवसरमा महासचिव गुटेरेसले हाल यमनमा जारी रहेको भनिएको शान्ति वार्ताका लागि इरानले गरेको सहयोगका लागि इरानलाई धन्यवाद पनि दिनुभएको समाचारमा जनाइएको छ।
युवा तथा खेलकुद मन्त्री महेशजङ गहतराजको नेतृत्वमा नेपाल बक्सिङ संघको टोली रसिया प्रस्थान गरेको छ। रसिया बक्सिङ संघले नेपाल बक्सिङ संघलाई बोलाएको कार्यक्रममा ब्रिफिङ संघका पदाधिकारी सहित मन्त्रीको टोली गएको हो। कार्यक्रममा सहभागी हुन बक्सिङ संघका पदाधिकारीसँगै खेलकुद मन्त्री, मन्त्रीका स्वकीय सचिव, मन्त्रालयका सचिव, राखेप कर्मचारी गएका हुन्। खेलकुद मन्त्री महेशजङ गहतराज, खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मी, राखेपका प्रशासन प्रमुख मधुसूदन बस्नेत, खेलकुद मन्त्रीका स्वकीय सचिव रोशनलाल सुनारको टोली रसिया गएको हो। यता बक्सिङ संघको तर्फबाट अध्यक्ष राम आवाले, उपाध्यक्ष अर्जुन बहादुर केसी, सदस्य मानबहादुर भण्डारी, अन्तर्राष्ट्रिय सम्बन्ध संयोजक श्यामकाजी अवाले पनि गएको जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।